सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो गोलभेडा खेती देखाउँदैछु, मैले कसरी लगाएको छु र गोलभेडा कहिलेदेखि मार्केटमा आउन थाल्छ आजको भिडियोमा बताउनेछु। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म चाहिँ हेर्नुहोला र भिडियोमा लाइक कमेन्ट सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नु भने नभुल्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यसमा म तपाईहरुलाई देखाउने छु, यो चाहिँ मैले सबैभन्दा पहिले रोपेको गोलभेडा हो र पाक्न थालिसकेको छ गोलभेडा। यस्तो छ, यता म देखाउने छु तपाईहरुलाई। यसरी लगाएको छु मैले गोलभेडा हैन। अनि अलिकति यसको लागि चाहिँ यो चाहिँ सिर्जना जातको गोलभेडा हो। यो चाहिँ अलिकति नजिक नजिक रोप्दा पनि हुने थिएछ, मैले चाहिँ अलिकति डिस्टेन्स चाहिँ टाढा टाढा राखेको थिएँ यसको, त्यही भएर अलिकति नजिक रोप्दा पनि हुँदो रहेछ। किनभने यो चाहिँ हाँगा गएपछि मजाले माथि माथि मात्रै बढ्दै जाँदो रहेछ, तल त्यति हाँगा नआउँदो रहेछ हैन यसको। अनि त्यही भएको कारणले अलिकति नजिक रोप्दा पनि हुने रहेछ, तर ठिक छ यतिको हैन। यसरी फलिरहेछ, यतिको फलिरहेछ। यो चाहिँ सिर्जना जातको गोलभेडा हो हैन। अनि फल्न चाहिँ फेरि अलिकति फरकमा फल्दो रहेछ, यो चाहिँ अलिक ग्यापमा फल्दो रहेछ, टाढा टाढा हैन। अनि गोलभेडा पाकिरहेछ यसरी। गोलभेडा चाहिँ लगभग लगभग यो हप्ता चाहिँ आउँदैन नै, म टिप्दिनँ हैन गोलभेडा। अर्को विकबाट चाहिँ म मार्केटमा निकाल्छु गोलभेडा हैन। एकदम अर्ग्यानिक छ गोलभेडा चाहिँ, देख्न सक्नुहुन्छ। फल्नु पनि मजाले फलेको छ साथी हो। ए गोलभेडा यसरी फलिरहेछ हैन, यसरी फलिरहेछ। एकदम अर्ग्यानिक तरिकाले खेती गरिएको गोलभेडा हो र अर्को विकबाट बजारमा मजाले निस्किन्छ। अनि यता छ फेरि, यो चाहिँ मैले अर्कै जात लगाएको, यो चाहिँ मैले जहिले पनि लाउने गरिरहेको डालिला जातको गोलभेडा यसरी फलेको छ। यो अति बवाल फलेको छ, अति बवाल, बोट एकदम होचो हैन। अनि फल्न चाहिँ फेरि अति बवाल। म त्यही भएर यो मनपर्छ र म जहिले पनि यो रोप्ने गर्छु गोलभेडा, यो पनि हैन। प्रायः जसो मैले रोप्ने भनेको यही डालिला जातको गोलभेडा हो। यो सिर्जना जातको गोलभेडा चाहिँ यसपालि मात्रै मैले ट्राई गरेको र यसमा चाहिँ के हुन्छ भने यिनीहरूको साइज चाहिँ यो अलिकति लाम्चो लाम्चो टाइपको हुन्छ डालिला चाहिँ। अनि यो जुन मैले सिर्जना लगाएको छु यो चाहिँ एकदम गोलो टाइपको हुन्छ गोलभेडा। र यिनीहरूमा मैले के डिफ्रेन्ट देखेँ भने अलिकति म्याच्योर हुन टाइम लाग्दो रहेछ सिर्जनालाई र डालिलालाई अलिकति कम टाइम लाग्छ म्याच्योर हुन। र यो पाक्नको लागि चाहिँ देख्न सक्नुहुन्छ, यो जस्तो मैले सिर्जना रोपेको 10-15 दिनपछि रोपेको डालिला फलेर पनि अब यसमा कलर चेन्ज भइसकेको छ, कुनै कुनै एउटा दुईवटा पाक्न थालिसकेको छ र फल्नु चाहिँ फेरि अति बवालै फलिएको छ है साथी हो। यसरी फलिरहेको छ गोलभेडा, बोट एकदम होचो, फलाइ धमाकेदार छ हैन। अनि यस्तो छ, यो चाहिँ प्रायःजसो सिर्जना रोप्दैन उच्च हिमाली भेगतिर। लगभग लगभग 2200-2300 हाइटमा खेती गरिरहेको छु मैले। यो हाइटमा किन खेती गर्दैन भने एकदम टाढा टाढा फल्ने सिर्जना अग्लो जाने, त्यही भएको कारणले हुनसक्छ प्रायःजसो खेती गर्दैन। अहिले अधिकांश रूपमा डालिला जातका गोलभेडाहरू लाउने गरेको मैले चाहिँ पाएको छु है त। अनि प्रायःजसोले डालिलै जातको गोलभेडा लाउँछन्। हेर्न सक्नुहुन्छ कति मजाले फलेको छ त, यति होचो बोटमा यसरी फल्छ डालिला। त्यही भएको कारणले डालिलै लाउने गरेका छन् कतिपय किसानहरूले चाहिँ। यो टनेलमा छिरौँ, यो टनेलमा पनि एक साइड गोलभेडै छ, तर यो टनेलमा चाहिँ सबभन्दा लास्टमा रोपेको हो, त्यही भएर गोलभेडा भर्खर फल्दैछ। लास्टमा यो टनेलमा, लास्टमा होइन सेकेन्ड लास्टमा हो रहेछ। माथिल्लो टनेलमा चाहिँ मैले अन्तिममा रोपेको गोलभेडा, यहाँ पनि गोलभेडै छ मेरो। त्यसपछि अब अर्को टनेलमा देखाउँछु म तपाईँहरूलाई। त्यसपछि मैले सेकेन्डमा हालेको यो टनेलमा गोलभेडा, यसमा पनि उयो एक साइड चाहिँ त्यही सिर्जनै छ हैन। अनि यो जुन बाटो बाटोमा ग्रो ब्याग राखेको छु। यसमा पनि मैले सिर्जनै जातको गोलभेडा लगाएको छु भने अर्को साइडमा चाहिँ मैले त्यही डालिलै लगाएको छु। यहाँ पनि फलाई डालिलाको बबालै छ। यो डालिलाको फलाई चाहिँ एकदम बबाल लाग्छ मलाई, बोट ओचो भए पनि। र सिर्जना, यो माथिल्लो साइड सिर्जना हो, सिर्जनाको उयो फलाइ एकदम ग्यापमा टाढा टाढा फलिरहेछ। यसरी बोट एकदम अग्लो होइन। यो सिर्जनाको फलाइ हो है त साथी हो। यो मैले अघि नै भने होइन, अलिकति मलाई चाहिँ यो सिर्जना रोप्दा चाहिँ अहिले आएर के थाहा पाएँ भने अलिकति डिस्टेन्स चाहिँ घटाएर रोप्दा नि हुने रहेछ क्या। अनि मैले यो डालिलाको लागि सेम सेम डिस्टेन्समा रोपेको होइन। रोप्दा चाहिँ डालिला किनभने यो दुईवटा हाँगा राखे पनि पछि गएर माथि धेरै ब्रान्चहरू आउँछ र जति काटे पनि सकिँदैन यसको ब्रान्च। अनि फेरि नकाटौँ भन्दा सबै ब्रान्चमा फलिरहेको हुन्छ यसरी होइन। माथि मैले राख्न त दुइटै राखेको हो यसमा होइन, यसमा त दुइटा मात्रै छ ब्रान्च। अनि अर्को साइडमा चाहिँ अब यसमा दुई तिनवटा छ। यो किन मैले राखेँ त भन्दा मैले फर्स्टमा राखेको दुईवटा राखेको ब्रान्चमा यो दुईवटा हो, यो जुन यो छ यो होइन, यो चाहिँ हो। अब यो गएर यहाँसम्म फल्यो, त्यसपछि यहाँ टुङ्गियो, अनि यहाँ टुङ्गियो। मैले यो टुङ्गेपछि मैले यताको फेरि आयो, त्यहाँ टुङ्गिसकेपछि त्यताको राख्ने कुरा भएन, अनि यताको राखिदिएको फेरि अहिले यहाँबाट फेरि सानो निस्क्यो, अनि यहाँबाट फेरि यता फल्दैछ। अनि यसो हुँदा चाहिँ धेरै ब्रान्चहरू हुने क्या यसको, त्यही भएको कारणले ब्रान्च अलिकति बाक्लो आउने होइन, धेरै आउने। यो जुन सिर्जनाको चाहिँ ब्रान्च आउनु त आउँछ, यसको चाहिँ जब हामीले दुईवटा राखिसकेपछि मेन राखिसकेपछि अरू ब्रान्च चाहिँ हामीले फालिदिइसकेपछि त्यति नआउँदो रहेछ र यो चाहिँ सिधै माथि जाने क्या। अनि यस जुन हाम्रो डालिला छ यसको जस्तो नहुने हाँगा, डिफ्रेन्स चाहिँ त्यही छ होइन। यस्तो छ गोलभेडा चाहिँ। त्यसपछि तेस्रो पटक रोपेको चाहिँ यहाँनिर छ साथी हो गोलभेडा। यो पनि लगभग लगभग फल्न थालिसकेको छ, तर यसमा एउटा समस्या छ साथी हो, फल्नु मजाले फलिरहेछ। यो सबै टनेलमा यसरी फलिरहेको छैन सबै मजाले। पुराको लास्ट लास्टमा चाहिँ के समस्या भएको छ भने यो टनेलमा फुल खेल्ने फल नअडिने समस्या भएको छ यसमा होइन। एकदम पातलो लागिरहेछ यसमा चाहिँ फल, देख्न सक्नुहुन्छ। फुल मजाले खेल्ने तर फल नरोकिने, नअडिने, नफल्ने त्यो समस्या भएको छ यसमा चाहिँ मेरो होइन। फल्नु चाहिँ यो हाफमा चाहिँ फलेको छ, हाफमा फलेको छैन यसमा, समस्या त्यो छ। फल्नु नफलेको होइन, फलेको छ, तर एकदम पातलो फलेको छ। यसरी फलिरहेछ गोलभेडा। ल साथी हो, मेरो चाहिँ गोलभेडा यस्तो छ यसपालि गोलभेडाको फल है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। अझै दुईवटा टनेल छ, त्यसमा भर्खर छ गोलभेडा, त्यहाँको चाहिँ भिडियो देखाइनँ। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।